विदेशी बाहुन छेत्रीको मेरो जर्सी गाई, मेरो सुन्तला गाडी, मेरो खेतबारी केही पनि भन्न नपाउने दिनहरू आउँदैछ। त्यसको लागि खबरदार गर्छौँ हामीले। सुध्रिएनौँ भने फेरि इन्डियाबाट पनि चाकमा पेटो लगाएर खेदाउँदैछ। अब नेपालबाट पनि लात्ता ल्याएर यताबाट आउँछ, फेरि हामी उताबाट पनि आउँछ, बिचमा चाहिँ चेप्टाएर मार्नेछौँ यिनीहरूलाई यदि सुध्रिएन भने। इन्डियामा पनि अहिले विदेशी ब्राह्मण भारत छोडो भनिसक्यो, अब हामीले नेपालबाट पनि राख्न सक्दैनौँ भनेर हामीले भन्न सक्दैनौँ। हे गर्नुपर्छ राम्रो काम, बाँच्नुपर्छ स्वाभिमान, डाक्टर पाइलट इन्जिनियर हाम्रो नेपाल देशमै छन्, कमाउनुपर्छ नाम, वीर गोर्खालीको शान, देशद्रोही राक्षसलाई दिनुपर्छ बलिदान, बनाइदिन्छु एकै ज्यान, कन्दनेलाई भोट हाल्दै सराप्दै नबस भगवान, मूलवासी मङ्गोल राजनीति जान, धर्म निरपेक्ष मान, आर्थिक सहयोग गर्नुपर्छ धन, संस्कृतिलाई गर्नुपर्छ, खानुपर्छ फलफुल, लाउनुपर्छ ज्यान, शिक्षामा दिनुपर्छ ध्यान, दिनुपर्छ ज्ञान, पछि हट्ने बानी छैन, गए जान्छ मेरै ज्यान, पुनर्लेखन गर्नुपर्छ नेपालको संविधान, आदिवासी जनजाति दलित कोटा खारेज गर, मूलवासी मङ्गोल भन, सबलाई सम्मान विस्तार गर्नुपर्छ, गोपाल गुरुङको दर्शन देशैभरि भइरहेछ प्रतिशत कार्यक्रम चिन्नुपर्छ। अब हामीले मूलवासी मङ्गोलको सङ्गठन पर्नुहुन्न भ्रम, मूल घरमा आउँ, छातीमा हात राखी कसम खाउँ, राज्य सत्ता फिर्ता लिन एक टिका हौँ।
देश विदेशमा हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएको हाम्रो शुभचिन्तक अनि हामीलाई माया गर्नुहुने हाम्रो सहारथी सहयोगी हाम्रो सम्पूर्ण यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अनि तपाईँहरूको बिचमा हामीले नयाँ नयाँ अतिथिहरू लिएर विभिन्न कुराकानी गरिराखेको छौँ। विशेष गरेर हाम्रो मङ्गोल मूलवासी अहिन्दूको मुद्दाहरू उठाएर हामीले कुराकानी गरिराखेको छौँ। यो समयमा हामीसँग मलेसियाबाट एकदमै जुझारु युवा ऱ्याम्बो सोल्टा जोडिनु भएको छ। हाल उहाँ प्रवास मलेसियामा हुनुहुन्छ अनि उहाँ चाहिँ एकदमै जुझारो ऱ्यापर पनि हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ।
र Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय मङ्गोल जय मूलवासी भन्न चाहन्छु।
अनि अहिले मलेसियामा हाम्रो एमएनओडिजिजीको सङ्गठनको कामहरू, सङ्गठन विस्तारहरू कस्तो गरी चलिराखेको छ?
मलेसियामा अहिले हाम्रो नेपालभन्दा पनि एकदम तीव्र गतिमा अगाडि नै बढिरहेको छ र आजभोलि हाम्रो सङ्गठनमा चाहिँ सदस्य कार्ड लिने साथीहरू अनलाइन मार्फतबाट पनि र यहाँनिर हाम्रो जेबी गुरुङ हुनुहुन्छ र उहाँले पनि प्रत्यक्ष भेट गरेर पनि हामीले लिन सकिन्छ, यसको लागि कुनै ठुलो कुरा छैन।
अनि पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि तयारी कस्तो छ मलेसियाबाट? कति करोड पैसा पठाउनु हुनुहुन्छ?
पाँचौँ राष्ट्र महाधिवेशन अहिले हाम्रो नेपालमा अब आइरहेको छ र अहिले हामीले के दिन सकिन्छ, हाम्रो एक एक रुपियाँ गरेर हामीले अगाडि बढाउनुपर्छ र हाम्रो आउने भावी सम्पत्तिको लागि पनि अब हामीले लड्नुपर्छ, किनकि हामी अब कहिले पछि हट्नु हुँदैन। र पाँचौँ राष्ट्र महाधिवेशनको लागि मलेसियाको तर्फबाट र व्यक्तिगत तर्फबाट हामीले दिने नै छौँ र मेरो तर्फबाट पनि मैले हालिदिने बाँकी नै छ र अब सेलरी आउनु पनि बाँकी नै छ र हामीले पाँचौँ राष्ट्र महाधिवेशनको लागि धेरै कुराहरू सोचिराखेका छौँ र पाँचौँ राष्ट्र महाधिवेशन हामीले सफल पार्नको लागि के के गर्नुपर्छ त भन्दाखेरि झन्डाको लागि पनि हामीले अलिकति सहयोग गर्ने नै छौँ र भोलिको दिनमा गाउँघरमा पुस्तकको लागि पनि हामीले धेरै नसके पनि आर्थिक सहयोग गरिराखेका छौँ र अब हामीले सदस्य कार्डहरू पनि वितरण गरिराखेका छौँ सर।
अनि अहिले तपाईँ त आफैमा एकदमै जुन जुझारु रूपमा ऱ्यापहरू गीतहरू बनाउँदै हुनुहुन्छ, कतिवटा गीत बनाउँदै हुनुहुन्छ, के छ, कहाँ पुग्दैछ यो तपाईँको साङ्गीतिक क्षेत्र चाहिँ?
अहिले धेरै राम्रो भइरहेको छ र हामीले चाहिँ अगाडि बढाउनु जरुरी छ। अब हाम्रो देशमा लागेको रोगलाई चाहिँ हटाउनुलाई जरुरी छ। अहिले मैले गरिराखेको काम चाहिँ एकदमै खोस पार्नको लागि विदेशी बाहुन छेत्रीहरूलाई चाहिँ निमिषिन्न पार्नको लागि मैले धेरै कुराहरू अगाडि बढाइसकेको छु र हाम्रो मूलवासी मङ्गोलहरू र मूलवासी मङ्गोलहरूले अब साथमा साथ, काँधमा काँध, हातमा हात मात्र दिनु बाँकी छ। अब हामीले चाहिँ अगाडि बढाउनको लागि हामीले धेरै कोसिस गरिरहेका छौँ र आज मेरो मान्छेहरू चाहिँ नबुझेको कारणले जनता भेडा भइसकेको छ। त्यही भएको हुनाले चाहिँ एकोहोरो भइरहेको छ हाम्रो मान्छेहरू। अब त्यसरी हामी हिँड्नु हुँदैन। अब हाम्रो समय हो, 21औं शताब्दीको मङ्गोलको शताब्दी हो र अब हामी त्यसरी भेडा भएर हिँड्नु हुँदैन। अब हामी बुझ्नुपर्छ, चेतनशील हुनुपर्छ, आफूले के गर्नुपर्ने, कसो गर्नुपर्ने आफूले जान्नुपर्ने जरुरी छ। अहिले हामीले आफ्नो उद्देश्य, हाम्रो देशलाई कसरी बनाउनु पर्ने आफूले जान्नुपर्ने जरुरी छ। यसको लागि हामी तयारी पनि छौँ र हामीले हाम्रो पुर्खाहरूलाई कसरी यिनीहरूले विदेशी बाहुनहरूले मारे होइन, बेत लगाई लगाई यिनीहरूले हाम्रो पुर्खाहरूलाई थुन्काएको छन्। श्रीजङ्ग थेबे लिम्बूलाई छातीमा काँड जातेर मारेको छ, इतिहास छ साँच्ची। र यसको लागि रामलियाङ राईलाई पनि दिएको थियो फाँसी। अब हाम्रो मान्छेहरूले अब एकदमै बुझ्नेछ यी कुराहरूलाई। अब पढाउँदैछौँ हामीले, कतिजना पास भइसकेको छ, कतिजना अभ्यास गरिराखेको छ। अहिले हाम्रो यसरी नै चलिरहेको छ सर।
अनि तपाईँको प्लान चाहिँ के छ त मङ्गोललाई जगाउनको निम्ति?
अबको प्लान अब मूलवासी मङ्गोललाई एकजुट बनाउने र अब हामीले कसरी एकजुट बनाउन सकिन्छ। र मैले चाहिँ एक ढिका बनाएर मैले अब मेरो तेह्रथुम जिल्ला अहिले मैले एक्लै अगाडि बढाइराखेको छु र तेह्रथुम जिल्लामा चाहिँ अहिले इन्टरनेटको अलिक कम डाटा नभएको कारणले, डाटा नचल्नुको कारणले, कतिपय हाम्रो मान्छेले चाहिँ अब डाटा किन्न नसकेको कारणले हरेक कुराहरू चाहिँ अलिकति नचल्नुको कारणले पनि पछाडि परिराखेको छ। र तेह्रथुम जिल्लालाई मैले समेट्दैछु। तपाईँहरूले साथमा साथ, हातमा हात गाँस्नुहोस् र तपाईँहरूलाई मैले मालिक बनाउने मेरो मनले चाहे जतिको मैले सकेसम्मको एक मुठी सास, एक मुठी एक थोपा खुन उन्जेलसम्म तपाईँहरूलाई म जतिखेर पनि साथ दिनेछु। र विदेशी बाहुन छेत्रीलाई हामीले ठिक पार्नको लागि अब हामीले कलम र मस्तिष्कले नै अगाडि बढाउँदैछौँ र हामीले चाहिँ मिसनहरू चाहिँ अब अगाडि फ्याल्दैछौँ। मैले पनि यो मिसनहरू चाहिँ अब नेपाल आउने बित्तिकै सुरुवात हुन्छ र नेपालै हल्लिनेछ सर।
अनि ल अब तपाईँ त एउटा कलाकार, जुझारु कलाकार हुनुहुन्छ, त्यही माथि पनि ऱ्यापर हुनुहुन्छ होइन। तपाईँको भिडियो आएको बित्तिकै मान्छेले के चाहन्छ भन्दाखेरि एकदमै राम्रोबाट चाहिँ हामीले गीत सुन्नुपर्छ भन्छन् होइन। तपाईँको अनुयायी छन्, हाम्रो अनुयायी छन् होइन, हाम्रो शुभचिन्तकहरू छन्। ल सुनाइदिनुहोस् एउटा ऱ्याप, एकदम गजबको ऱ्याप हानिदिनुहोस् त ल।
हे गर्नुपर्छ राम्रो काम, बाँच्नुपर्छ स्वाभिमान, डाक्टर पाइलट इन्जिनियर हाम्रो नेपाल देशमै छन्, कमाउनुपर्छ नाम, वीर गोर्खालीको शान, देशद्रोही राक्षसलाई दिनुपर्छ बलिदान, बनाइदिन्छु एकै ज्यान, कन्दनेलाई भोट हाल्दै सराप्दै नबस भगवान, मूलवासी मङ्गोल राजनीति जान, धर्म निरपेक्ष मान, आर्थिक सहयोग गर्नुपर्छ धन, संस्कृतिलाई गर्नुपर्छ, खानुपर्छ फलफुल, लाउनुपर्छ ज्यान, शिक्षामा दिनुपर्छ ध्यान, दिनुपर्छ ज्ञान, पछि हट्ने बानी छैन, गए जान्छ मेरै ज्यान, पुनर्लेखन गर्नुपर्छ नेपालको संविधान, आदिवासी जनजाति दलित कोटा खारेज गर, मूलवासी मङ्गोल भन सबलाई सम्मान विस्तार गर्नुपर्छ, गोपाल गुरुङको दर्शन देशैभरि भइरहेछ प्रतिशत कार्यक्रम चिन्नुपर्छ अब हामीले मूलवासी मङ्गोलको सङ्गठन, पर्नुहुन्न भ्रम, मूल घरमा आउँ छातीमा हात राखी कसम खाउँ, राज्य सत्ता फिर्ता लिन एक टिका हौँ। यति नै हो सर, अहिले नयाँ यो बन्दै गरेको छ है त।
ए अनि तपाईँले जुन गीत लेख्नुहुन्छ नि एकदमै भित्रदेखि एकदमै जागरुक रूपमा एकदमै मान्छे सबैलाई जुरुक जुरुक उठाउने खालको लेख्नुहुन्छ, यो चाहिँ तपाईँलाई कसरी आउँछ यो गीत हो, यो यस्तो गीतहरू?
अहिले चाहिँ जब डाक्टर गोपाल गुरुङको किताबहरू पढेँ मैले होइन, यो किताबहरू पढिसकेपछि म भनौँ न मेरो पुर्खालाई अत्याचार गरेको हुनाले चाहिँ म मूर्ख भइरहेको छु होइन। विदेशी बाहुन छेत्रीलाई म मार्न र मर्न पनि म पछि नहट्ने भइसकेको छु, त्यति साह्रो मूर्ख भइसकेको छु। म मूर्ख भएर चाहिँ मलाई आएको हो खास भन्दाखेरि होइन। मैले चाहिँ किन मूर्ख भएँ त भन्दाखेरि नेपालमा गयो, नेपालमा तिरस्कारै तिरस्कार होइन, 100 ज्वरो फुट्छ हाम्रो देशमा। हामीलाई जात जाति बनाएर अछुत बनाएर हाम्रो तामाङ पुर्खाहरूलाई, हाम्रो राजाहरूलाई टुक्रा टुक्रा गरेर मारेको इतिहासहरू पनि छ र उनीहरूको कहिले सुध्रेको छैन व्यवहार होइन, पशुको गरिरहेछ हामीलाई होइन, चुसिरहेछ रगत हामी माथि होइन, अनि हामी माथि गलतहरू गरिराखेको हुनाले होइन, समाजलाई चाहिँ घोचेर राखेको छ, हेर्दै घिनलाग्दो बनाएर राखेको हुनाले हामीले अब एक ढिका हुनुपर्छ होइन। हामीलाई बर्बाद बनाइसक्यो, खाने छैन एक साथ घरमा, हाम्रो गरिबी हालत बनाइसकेको छ हामीलाई। अब विदेशमा आयो केही पैसा कमाउनको लागि र हामी यहाँनिर विदेशमा पनि कसैले माया गर्दैन, हे खाते उता जा, खाते यता आइज, हामीलाई हाम्रै देशमा पनि तिरस्कार, अर्काको देशमा त त्यसै पनि तिरस्कार गर्ने नै भयो। त्यही भएर म Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन चाहिँ यो चाहिँ मेरो सङ्गठन रहेछ, यो चाहिँ अब मैले काम गर्नुपर्ने रहेछ भनेर चाहिँ म निरन्तर लिडर भएर चाहिँ अगाडि बढिरहेको छु। र तपाईँहरूले मलाई केही चाहिँदैन, तपाईँहरूको साथ, तपाईँहरूको माया र काँधमा काँध हातमा हात मात्र चाहिएको छ मलाई। तब अब हाम्रो तेह्रथुम जिल्लालाई र देशैभरि चलाइराखेको छ हामीले मङ्गोल अभियानहरू, यसरी नै अगाडि बढ्दैछ सर।
अब मङ्गोललाई चाहिँ देशव्यापी रूपमा एकदमै सङ्गठित भएर त्यसमाथिमा चाहिँ लोकतान्त्रिक प्रक्रिया अपनाएर शान्तिपूर्ण तरिकाले कसरी हामीले मूलवासी मङ्गोललाई चाहिँ जगाउनु पर्छ होला, अझै हाम्रो सङ्गठनले के के काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ एउटा प्रवासमा बसेर जुन अब्जर्भेसन गरिरहनु भएको छ सङ्गठनलाई, अथवा हाम्रो मिडियाले गर्नुपर्ने कुराहरू होला होइन, यसको मिडियाको बारेमा अहिले सोधौँला, के छ सङ्गठनले अझै के के गर्नु पर्ला, कस्तो लाग्छ तपाईँलाई?
सङ्गठनले अहिले हाम्रो सङ्गठनमा चाहिँ अब आर्थिक सहयोगहरू पनि केही नभएको हुनाले हामी गरिब छौँ। आज हामी आदिवासी बनाएर सुकुम्बासी बनाइदिएछ हामीलाई। हाम्रो सङ्गठनमा एक रुपियाँ पनि छैन। आज हामीले एक एक रुपियाँ गरेर चाहिँ अगाडि बाँडिराखेका छौँ। अघि मैले भनिहालेँ, हामीले झन्डा किन्नको लागि 5000मा हामीले दिन सक्छौँ झन्डाहरू, किताबहरू। हामीले व्यापक रूपले अहिले महाधिवेशनहरू पनि आइरहेको छ, जिल्ला महाधिवेशन आइरहेको छ, अहिले गण्डकी प्रदेशमा आइरहेको छ, कास्की जिल्ला र बागलुङमा, र अहिले हाम्रो सङ्घसभा पनि महाधिवेशन हुन आँटिरहेको छ। र हामीले चाहिँ के दिन सक्छौँ त भन्दाखेरि हामीले झन्डा र हामीले चाहिँ किताबहरू, नेपाली राजनीतिमा अधेका सच्चाइहरू हामीले यसरी नै बाँड्नुपर्ने जरुरी देखिन्छ होइन। हामीले चाहिँ यसलाई चाहिँ शुल्क अब हामीले कसरी दिन्छौँ भने हामीले चाहिँ 100 रुपियाँ दिनुभयो भने चाहिँ हामीले क्यास 100 रुपियाँ दिनुभयो भने उहाँलाई पुस्तक पढ्नलाई उहाँलाई घरमै लान दिन्छौँ। तर पैसा भएन भने चाहिँ 20 दिनको लागि हामीले पढ्न दिने, त्यो किताब फेरि रिटर्न लिने होइन। अब हाम्रो सङ्गठनमा पैसा छैन। दोस्रो कुरा, त्यो झन्डाहरू जति अब हामीले किनेको हुन्छौँ त्यो झन्डाहरूलाई चाहिँ नफ्याल्ने, मिलाएर राख्ने, हामीले फेरि अर्को सङ्गठन गर्नुपर्छ। हामीले यसरी नै अगाडि बढाउँदैछ र यसरी नै अगाडि बढाउनुपर्छ हामी हाम्रो सङ्गठनलाई अगाडि उठाउनको लागि। र हामीले साथ सहयोग र हामीले आर्थिक भौतिक सबै कुराहरू यसरी नै गर्नुपर्छ सर। बाहुन छेत्रीहरू त त्यसमा आएर कमाएर अमेरिकातिर घर घडी जोडिसके, अब हामीले दुःख पाउने, यी विदेशी बाहुन छेत्री त भोलि भाग्ने नै हो। हिजै मात्र होइन अफगानिस्तानमा चाहिँ कसरी भागेका थिए प्लेन चढेर, त्यसरी नै भाग्ने हो यिनीहरू त, घर घडी जोडिसके। अब दुःख पाउने भनेको नाम मात्र वीरबहादुर, खानेकुरा पनि छैन, पैसा पनि छैन, गिदी पनि नभएकोले अब हामी नाम मात्र वीरबहादुर होइन, अब हामीले दुःख पाउने रहेछौँ। हामीले बुझौँ, अब हामी बुद्धि हौँ होइन। भोटे कुकुर भन्दा पनि म त भोटेको छोरा हो भनेर गर्व गर्छ, कुकुरको छोरा भनेर होइन, कुकुरको छोरा भनेर त्यसरी गर्व गर्नु हुँदैन हामीले अब होइन। मालिकले भने खायो, दिएन भने खाएन। मालिकलाई देख्ने बित्तिकै वाट्ट टाँगा मुनि पुछर लगाएर नाक पखाल्छ हाम्रो मान्छे। त्यो अवस्थामा पुर्याइदिएको छ शरणार्थी बाहुन छेत्रीहरूले। अब हामी त्यो अवस्थामा हुनुहुन्न, अब सुध्रिनुपर्छ र अब हामी मङ्गुल भन्नलाई डराउनु हुँदैन। हामी मान्छे हौँ होइन, हामी कुकुर होइनौँ। हामी मङ्गुल भन्न किन डराउने त? अब हामी मङ्गुल बन्नुपर्छ सर।
अनि तपाईँ जसरी अहिले के भन्छ आफै बढिरहनु भएको छ, त्यसमाथिबाट मलेसिया प्रवासमा पनि हुनुहुन्छ, त्यहाँ यो हाम्रो मिडियाहरूको प्रभाव कस्तो छ हौ? अब हामीले चलाएको मिडियाहरू जस्तो मङ्गोल होप, मूलवासी न्युज होइन, अरू जति पनि हाम्रो मिडियाहरू छ, त्यहाँ मिडियाहरूको प्रभाव कस्तो छ? हाम्रो मूलवासी मङ्गोल साथीहरूले सुनिरहनु भएको छ, बुझिरहनु भएको छ, हाम्रो प्रभाव कस्तो छ?
है हजुर, धन्यवाद। र अहिले एकदमै अभ्यासहरू भइरहेको छ। कति साथीहरू चाहिँ आफूमाथि लादिएको, अब जस्तै वर्णभेदी नीतिहरू चाहिँ अब विदेशी बाहुनहरू लादिएको हुन्छ। र म पनि एउटा रेसियल डिस्क्रिम भनेको चाहिँ एउटा छाला हेरेर उनीहरूले आफ्नो मान्छे हेरेर उनीहरूले व्यवहार गर्नेमा म पनि फसिरहेको मान्छे हुनाले चाहिँ अहिले म चुपचाप भएर लागिरहेको छु होइन।
हजुर।
त्यही भएर हिजोको दिनमा चाहिँ रेशम चौधरीलाई चाहिँ जेल हालेको थियो होइन। अब गोकुल बास्कोटाले चाहिँ 70 करोड घिच्दाखेरि पनि शरणार्थी बाहुनहरूले चाहिँ छोडिदिएको थियो। म हिजोको दिनमा त्यो अवस्थामा नि म पुगेर चाहिँ फर्केको मान्छे हो। मैले त्यतिखेर सोचेँ, ओहो म त गरिब रहेछु, मसँग पैसा रहेन रहेछ, त्यही भएर मलाई हेपेको रहेछ मान्छेले भनेर म त्यसलाई च्यालेन्ज गरेर म पैसा कमाउनलाई विदेशमा गएँ, हरेक दुःख गरेँ, हरेक चिजहरू चाहिँ भोगेँ। तर मैले चाहिँ होइन रहेछ, political power is the master key of all हाम्रो राजनीति चाहिँ खोसिएको रहेछ, हामीलाई चाहिँ अनुहार हेरेर यिनीहरूले व्यवहार गरेको रहेछ होइन। आज हामी हरेक कुराहरू अब वञ्चित छौँ। पहिलो कुरा हामीले जान्नु जरुरी छ, किनकि राजनीतिमा वञ्चित छौँ। अब बाहुन छेत्री रहेको सङ्गठन भन्छौँ हामी, बाहुन छेत्री हाल्नुपर्छ अनि मात्र तिमीहरू जान सक्छौ भन्छ बाहुन छेत्रीले पहिलो कुरा त। अब हामी बाहुन छेत्री हाल्दैनौँ, बाहुन छेत्री हाल्ने बित्तिकै हामी आदिवासी जनजाति दलित खतमै भइहाल्छौँ। अब हामी फेरि मूलवासी मङ्गोल भएर लड्दैछौँ होइन। अब के गर्छौँ त भन्दाखेरि अब हामी आदिवासी जनजाति हुने कि एमाले काङ्ग्रेसमा गयो भने त हामी त खतमै हुन्छौँ। फेरि आदिवासी जनजाति भन्छ, देशै नभएको भनेर बोलाउँछ। अब जाने ठाउँै छैन। Political power is the master key of all, सबै ठाउँ बन्द गर। अब मङ्गोल मात्र जाउँ भनेर अब अगाडि बढ्यो भने यिनीहरूले जानै दिँदैन। अब भोलि यिनीहरू प्रधानमन्त्री हुन्छन्, राष्ट्रपति हुन्छन्, हामीलाई त मार्छन् भनेर जानै दिँदैन। अब के गर्ने भन्दाखेरि अन्तिम उपाय विदेशी बाहुन छेत्रीलाई हामीले च्यालेन्जको रूपले अब पाँचौँ राष्ट्र महाधिवेशनमा पनि जनआन्दोलन गरेर जान्छौँ हामी, यसरी नै अगाडि बढ्छौँ र हामीले हेर्छौँ हाम्रो मान्छेहरू कति जाग्यो। त्यसपछि अब देशी बाहुन छेत्रीको मेरो जर्सी गाई, मेरो सुन्तला गाडी, मेरो खेतबारी केही पनि भन्न नपाउने दिनहरू आउँदैछ। त्यसको लागि खबरदार गर्छौँ हामीले। सुध्रिएनौँ भने फेरि इन्डियाबाट पनि चाकमा पेटो लगाएर खेदाउँदैछ, अब नेपालबाट पनि लात्तले हानेर यताबाट आउँछ, फेरि हामी उताबाट पनि आउँछ, बिचमा चाहिँ चेप्टाएर मार्नेछौँ यिनीहरूलाई यदि सुध्रिएन भने। इन्डियामा पनि अहिले विदेशी ब्राह्मण भारत छोडो भनिसक्यो, अब हामीले नेपालबाट पनि राख्न सक्दैन भनेर हामीले भन्न सक्दैनौँ सुध्रेन भने। त्यति नै हो सर।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। मैले सोध्नु छुटाएको अथवा तपाईँलाई भन्नु मन परेको कुरा केही छ भने तपाईँले बताउनुहोस्, केही छ?
मैले मेरो मूलवासी मङ्गोलहरूलाई म रुन मात्र सक्दिनँ, मेरो मान्छेहरू भेडा भइसकेको छ, मेरो मान्छेहरूलाई म सम्झाउँदैछु अगाडि बढ्नुपर्छ, सामाजिक बहस गर्नुपर्छ र हामीले मूलवासी मङ्गोलहरूलाई अगाडि बढाउनुपर्छ र छिटोभन्दा छिटो हामीले साथमा साथ हातमा हात, मलाई त केही पनि चाहिँदैन, मेरो देश बचाउनको लागि र मूलवासी मङ्गोललाई शासक बनाउनको लागि म लागेको हो र मलाई त्यति नै हो, अरू केही छैन मबाट, मेरो स्वार्थ भनेको पनि केही छैन। र मैले चाहेको, मैले बुझेको, मैले सोचेकोहरू कुराहरू चाहिँ मैले गर्ने नै छु र मैले छोड्नेवाला छैन। र अब आउने दिनहरूमा चाहिँ छिटै नै अगाडि बढ्नेछ हाम्रो तेह्रथुम जिल्ला र त्यसैभरि बढ्नेछ सर, यति नै भन्न चाहन्छु।
देश विदेशमा रहनु भएको, हामीलाई हेरिरहनु भएको, तपाईँलाई सुनिरहनु भएको उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मूलवासी मङ्गोलहरू अब जाग्नुपर्छ, उठ्नुपर्छ। हामीलाई दास बनाइसकेको छ, जिउँदो लास बनाइसकेको छ, हामीलाई हेर्दै घिनलाग्दो बनाइसकेको छ। अब हामीसँग एक मुठी सास मात्र बाँकी छ। अब हामी चाहिँ बाहुन छेत्रीको अब फ्याल्नुपर्छ नीतिहरू। बाहुन छेत्री मात्र कर्मचारीहरू बनाएर राखेको छ होइन, फोहोरी राजनीति बनाएर राखेको छ, हामीलाई पछाडि राखेको छ। अनि हामीलाई चाहिँ के गर्छ भने आदिवासी जनजाति बनाएर उनीहरूले कोटा खुवाउँछ, हामीलाई चाहिँ असक्षम बनाइदिन्छ। हामी जान्छौँ नि त होइन, हामी सक्षम हुन्छौँ नि त, विदेशी बाहुन छेत्री रहितको सङ्गठन दर्ता गर्नु न त भनेर भन्दाखेरि गरिदिँदैन। यस्तो कुराहरू अब हामी कसरी जाने हो, के गरी जाने हो? अब पाँचौँ राष्ट्र महाधिवेशन र अब हामीले ठिक पार्दैछौँ सर, यसलाई नै अब हामीले अगाडि बढाउँदैछौँ। धन्यवाद।